नमस्ते, म विकेश रुम्बा। I hope तपाईँहरू सबैजना सन्चै होला र मलाई पनि सन्चै छु। आज चाहिँ म तपाईँहरूसँग के कुरो गर्न जाँदैछु भन्दाखेरि हामीले आफ्नो फ्यामिलीसँग गर्ने माया कसरी र कति प्रकारको हुन्छ। अब कसैको निस्वार्थ माया हुन्छ, कसैको भनौँ न देखाएर गरिन्छ भने कसैले नदेखाएर गरिन्छ। हो, म चाहिँ त्यो नदेखाएर गर्ने खालकोमा पर्छ है। के भन्दाखेरि चाहिँ यो फ्यामिली, आफ्नो घर फ्यामिलीको आमा बुवा दिदी बहिनी दाजुभाइ भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि जति नै भनौँ न अब भन्नको मतलब अब बुवा आमाले अब जति नै कराए पनि जे भए पनि माया त माया हो नि, हामीले देखाउन चाहिँ देखाउँदैन कि कहिले पनि। म चाहिँ त्यो टाइपको हो। मैले चाहिँ आमा बुवासँग माया भन्ने कुरा अहिलेसम्म लाइफमा होइन यत्रो भयो, तर अहिलेसम्म म यसरी माया भनौँ न मान्छेले देखाइन्छ नि त आमा बुवालाई कसरी अब जति बेला पनि हग गरेर हुन्छ, माया गरेर हुन्छ, अनि आमा बुवासँग धेरै मायाको कुराहरू भइरहेको हुन्छ नि त यस्तो उस्तो। तर म चाहिँ त्यस्तो पर्दैन कि, तर किन थाहा छैन, तर माया भन्ने कुरो चाहिँ भित्र मनमा छ कि, त्यस्तो नभए पनि माया त माया हो कि भित्र छ। अब आफ्नो फ्यामिलीमा केही पऱ्यो भने त कति गाह्रो हुन्छ आफूलाई, त्यो बेला हो कि माया भन्ने कुरो। अनि कोही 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 चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो आमा बुवासँग अब भनौँ न एकदम फ्रेन्डली हुने, हरेक कुरा सेयर हुने, हरेक कुरा सेयर हुन्छ नि त, हरेक कुराहरू सेयर हुने अनि जिस्काउने अनि आमा बुवासँग मजाक गर्ने त्यस्तो टाइपको माया हुन्छ कि कोही को चाहिँ। तर मेरो चाहिँ त्यस्तो टाइपको छैन। म चाहिँ आफ्नो फ्यामिलीसँग एकदम भनौँ न इनोसेन्ट हो क्या, म बोल्दा पनि बोल्दिनँ खासै राम्रोसँग, तर माया भन्ने चिज चाहिँ यति धेरै लाग्छ नि आमा बुवाको। अनि सोध्छु कि यार आमा बुवालाई कहिले कसरी उ गर्ने, भनौँ न आफूले कमाएर कसरी उ गर्ने, आफूले कमाएर कसरी आमा बुवालाई चाहिँ आनन्दले बस्नु लाउने भन्ने सोच आउँछ नि त, त्यो हो क्या। अब तपाईँहरूको कस्तो छ के छ मलाई चाहिँ खासै थाहा छैन। अब मेरो चाहिँ त्यस्तो टाइपको छ है, म यताउति फ्रेन्डली बोल्दिनँ, त्यस्तो यताउति जिस्काउने यस्तो उस्तो चाहिँ छैन म चाहिँ। अब हुन्छ मान्छेको थरी त भन्यो त दुई थरीको हुँदो रहेछ माया भन्ने कुरो। अब सोसल मिडियामा फोटो पोस्ट गर्ने अनि सोसल मिडियामा फोटो पोस्ट गरेपछि अनि त्यसपछि हरेक चिजले होइन सरप्राइजिङ गर्ने त्यस्तो हुँदो रहेछ। मैले चाहिँ अहिलेसम्म केही त्यस्तो उ छैन। ठिक छ, त्यो भन्ने कुरा आफ्नो हुन्छ, आफ्नो तरिका हो, आफ्नो मन हो, देखाएर गर्ने र नदेखाएर गर्ने। तर मैले नदेखाए पनि माया भन्ने कुरो छ कि भित्र मनमा यति धेरै माया छ नि आमा बुवाको लागि, बहिनीको लागि धेरै छ। अब बहिनीसँग पनि म खासै मान्छेको त दिदी बहिनी दाजु बहिनीमा कति धेरै उ हुन्छ फ्रेन्डली जिस्काउने, तर मेरो चाहिँ त्यस्तो छैन है। मेरो चाहिँ बहिनीसँग खासै त्यस्तो हामी जिस्काएर बोल्ने, बोल्दा खासै हामी त्यति पनि बोल्दैन त्यति साह्रो पनि, तर माया भन्ने कुरा छ कि भित्र मनमा सोचे भनौँ न त्यो देखाएरै गर्नुपर्छ भन्ने छैन। अब यस्तै हो, तपाईँहरूले कुन तरिकाले र कसरी गर्नुहुन्छ त्यो बारेमा अलिकति तपाईँहरूले पनि सक्नुहुन्छ भने 2 मिनट निकालेर कमेन्ट गर्नु होला। म पढ्नेछु टाइम निकालेर तपाईँहरूको कमेन्टलाई। अब मेरो चाहिँ यस्तो टाइपको हो। हस् त आजको लागि चाहिँ यति नै, आजको लागि छुट्न चाहन्छु। अब भेटौँला नेक्स्ट डे। Good bye.